जेनजी दल राज संस्था मात्र होइन, अरू मान्छे पनि त हुन सक्छन्, सबैलाई गोलमा तर गर्ने हो। तर अहिलेको प्रधानमन्त्रीमा चाहिँ त्यो लक्षण देखिँदैन। उहाँले अदालत सम्झिनु भएको छ। प्रधानमन्त्रीको कुर्सी र प्रधान न्यायाधीशको कुर्सी फरक हो। प्रधान न्यायाधीशको कुर्सीमा आदेश दिए पुग्छ, प्रधानमन्त्रीको कुर्सीमा चाहिँ कोलाबोरेसन चाहिन्छ। त्यो म त बैठकमा सहभागी पनि भएको छु क्या, उहाँको त्यो हाउभाउ ढाँचा देख्दा।
प्रधानमन्त्रीले बोलाएको अस्तिको बैठक।
म चाहिँ गएको छु, म त सबभन्दा पहिलो बैठकमै गएको थिएँ, राष्ट्रपति र प्रधानमन्त्री दुइटैसँग बस्दाखेरि। त्यो उहाँको हाउभाउ देख्दाखेरि कस्तो लाग्छ भने उहाँ अदालत चलाइराख्नु भएको जस्तो लाग्छ कि। यो अदालत होइन, यो प्रधानमन्त्रीको कुर्सी भनेको सबैसँग कोलाबोरेसन गर्ने हो। केपी ओली एरोगेन्ट थिए होला, फटा थिए होला, दुनियाँ थिए होला, तर प्रधानमन्त्रीको कुर्सीमा बसेपछि अर्काको कुरा सुन्थे भने कि उनीहरूले। प्रचण्डसँग बसेका छौँ हामी कतिपटक, कतिपटक शेरबहादुर देउवासँग बसेका छौँ।
पोलिटिकल कल्चर
पोलिटिकल कल्चर हुन्छ उनीहरूसँग, जस्तो गाली गरे पनि सुन्छन् क्या। यहाँ त बोल्न पनि दिनुहुन्न प्रधानमन्त्रीले मिटिङमा,
के भन्नुभयो?
ठाठाडो कुरा गर्नुहुन्छ। ठाठाडो कुरा गर्दा अस्ति सिके राउत र राजेन्द्र पाण्डेले चाहिँ प्रधानमन्त्रीलाई पिसा भनेर थर्काइदिए। म त्यही बैठकमा जो आएँ, सिके राउतले सिधै भन्नुभयो, न निर्वाचित न केही हो, तपाईँसँग किन डराउने? यो चाहिँ प्रधानमन्त्रीले चाहिँ सुधार्नुपर्छ आफूलाई। अब अहिले पनि हेर्नु न, जवाफ दिनुहुन्न। अब उहाँ मन्त्री परिषदको बैठक बसेर आउनुहुन्छ, पत्रकारले सोधेको जवाफ दिनुहुन्न, हिजो जवाफ दिनु भएन नि। प्रधानमन्त्रीले जवाफ दिनुपर्छ। विश्वको कुन देशको प्रधानमन्त्री छ जवाफ नदिएर हेर्ने? केपी ओलीले जवाफ दिएनन् भनेर आन्दोलन भयो, थाहा छ तपाईँलाई? उहाँले जवाफ दिन छोड्नु भएको थियो पछिल्लो पटक, याद छ तपाईँलाई? पत्रकार आए पनि यसो यसो गर्ने, अगाडि सुरक्षाकर्मी राखेर धकेल्ने हिँड्ने गर्नुहुन्थ्यो। अहिलेको प्रधानमन्त्री ठ्याक्कै त्यही लक्षण देखाएको छ।